भर्खरै अब डिभोर्स पनि भयो। देखिरहेको जस्तो तेरै आँखा अगाडि म कति कुरा गरिरहेको हुन्छु अनि बुझ्नु पर्दैन। भाँडा मैले डढाएकी हो तिमी रिसाउ। नयाँ घर सरेको आज यो खुवाइदिनु। तिमी त नमै बिर्सिहाल्छौ कि। अब उठिहाल त फोन हेर्नु छोड, उठ। पारो उठेर मिठो मासु र रोटी पकाला। जीने का है चार दिन ओ बाँकी है बेकार दिन ओ। म रिसाउँदिनँ, फेरि म रिसाएँ भने फेरि झगडा हुन्छ। झन्डै फुटेन अहिले पो सम्झेँ म त। ग्यासमा पड्केको छ पड्केको छ, धन्न थाहा पाएँ यस्तो। म त दुःख मेहनत धेरै गरेको मान्छे हो कि मलाई त हाम्रो पारो चाहिँ केही दुःख मेहनत कहिले नगर्ने भयो उसलाई। के डर जुन सम्बन्धमा हामी खुसी छैनौँ तर पनि समाजको लागि परिवारको लागि हामीले त्यहाँ खुसी भइरहेको सधैँ देखाउनु पर्ने रहेछ कि। देशको नेता र हाम्रो पारो कहिले नसुध्रिने भयो, सधैँ उस्तै ढिलो। पनि हामीले यो कुरा पब्लिक गरेको थिएनौँ तर पनि अब चाहिँ ल 5 रुपियाँ पैसा भाँडा चाहिँ मेरो दिमाग जस्तै डढेकै छ। आज भोलि त पारुलाई कराएको काम लाग्न थालेको छ। तर यो अनुहार मात्रै टल्काएर भएन कि यो दिमाग पनि अलिकति टल्काउनु पर्ने बेला भएको छ। किन मलाई कस्तो भोक लाग्यो, कुन बाथरुममा जाउँ कन्फ्युज। छोरी पनि छ, छोरी त कत्रो भइसक्यो छोरी पनि है। त्यो छोरीलाई मैले यत्रो काखमै हुँदा थिएँ। भर्खरै जिमबाट आएको, डाइटै हो मेरो आज। फुटबलरको पनि राम्रो रेखा, हिरोइनको पनि रेखा होइन, मेरो नाम पनि रेखा। बत्ती पनि आफै पल्दो रहेछ मलाई देखेर। मेरो लुगा घटाइदिने दाइ र दिदी चाहिँ यस्तो ढिलो गर्छ, यस्तो ढिलो गर्छ, दिमाग खराब गर्छ हौ। सोझो भए जस्तो गरेको होला हो। भाँडा त कालै भएर डढिरहेछ अस्ति त। हेलो एभ्रिवान, सेवा नमस्ते, welcome back to my channel. It's me Rekha Rai once again. So तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो अर्को नयाँ भ्लगमा। र आजको भ्लग केसँग रिलेट छ भन्ने कुरा त टाइटल थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ होला। तै पनि म भन्छु तपाईँहरू ज्ञानी भएर भिडियो स्किप नगरी अन्तिमसम्म हेरिदिनु होला है त। ल, र लास्ट टाइमको भिडियो हेर्नुभयो भने, योभन्दा अगाडि हालेको भिडियो हेर्नुभयो भने तपाईँले थाहा पाउनुहुनेछ मैले मेरो छ्यामाको एकदमै महँगो स्किन केयर लगाएर मेरो अनुहार टिलिक्क पारेर टल्काएको थिएँ होइन। तर यो अनुहार मात्रै टल्काएर भएन कि यो दिमाग पनि अलिकति टल्काउनु पर्ने बेला भएको छ। किन भने मैले भर्खरै अब चाहिँ जिम जान लागेको थिएँ कि, अनि मैले चाहिँ अन्डा बोइल गरिरहेको थिएँ होइन, अन्डा उसिनिरहेको थिएँ कि किचनमा। अन्डा उसिनेर म यता सोफामा बसेर भ्लग मजाले एडिट गर्दै थिएँ। त्यहाँ अन्डा त पडाङ पुडुङ पड्केर पनि, त्यो डढेर पनि, पानी सुकेर पनि के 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 भइसकेको छ मलाई थाहै भएन। पछि भएछ के बनाएँ भन्छु त हतार तर्छ अबि अन्डा भनेर हेर्न जान्छु त अन्डाको त हालत खराब देखाउँछु हेर्नु है त कस्तो भएछ अन्डा। आमा के भएको, काम गर्दा गर्दा एकहोरो भइहाल्छु क्या, भिडियो एडिट गर्दा गर्दा भिडियोमा एडिट एकदमै लागि परेपछि एकहोरो हुने क्या, दायाँ बायाँ बिर्सेछु कि किचनमा त्यहाँ मैले अन्डा उसिन्दैछु भनेर। त्यो कारणले गर्दा मेरो साथमा त मलाई हेर्ने एकजना चाहिन्छ नि, के गर्नु है, मलाई गाह्रो छ हौ। मेरो अन्डाको डन्डा के भएछ भने यस्तो अहिले भर्खर पानी लगाएको यो हेर्नु न, कालो कालो यस्तो हेर्नु त है, डढेर पड्केर पडाङ पुडुङ फुटेर पनि यहीँनिर यस्तो भएछ कि अन्डा त डढ्यो डढ्यो ठिकै छ कि अब यो भाँडा डढेको टेन्सन भयो कि मलाई, किनभने भरे पारुले आएर मलाई यति कराउँछ यति कराउँछ होइन, यो भाँडा मस्काउनु पर्छ भनेर यसरी गऱ्यो भनेर यो भाँडा त कालै भएर डढिरहेछ। अस्ति त आज त धन्न छिटो मैले थाहा पाएन, लास्ट टाइम अस्ति त झन् यहीँ फुटेको थियो कि। म चाहिँ यहाँ अन्डा उसिनेर म रुममा गएको थिएँ रेडी हुनलाई, यस्तो धेरै डढेर पनि पुट्टु कालो न कालो भएको थियो। यो त धन्न त्यति धेरै डढ्न पाएन, धन्न म यहीँ थिएँ नि त किचनको छेउमै यहाँ सिटिङ हलमा थिएँ, त्यो भएर थाहा पाएर कुद्दै आउँछु त अन्डाहरू त पड्किँदै रहेछ आफ्नै पारामा क्या, पानी त सुकिसक्यो नि कति ग्यासमा पड्केको छ पड्केको छ। धन्न थाहा पाएँ यस्तो हालत त कुन दिन मैले ठुलै नाम कमाउँछु जस्तो छु। ल अब यो अन्डा जस्तो भइहाल्यो है, पडाङ पुडुङ यसरी यसरी पड्केर पनि फुटेर पनि आफै बोक्रा उकेर जान आँटेको क्या।
भन्दा पनि यस्तो कालो भएको छ है, यस्तो कालो बनाएको छु। अरू कुरा त्यस्तै हो, भर्याएर पारुले पारु फोन गर्ने चाहिँ यसो गर्नु छैन, उसो गर्नु छैन, कमाउने छैन, के छैन, बुझ्ने गरी पनि कराउँदैन, यसरी कराउँछ नि त। अनि के भन्छ भएन, म फेरि आफै उफ्रिहाल्छु। त्यस्तै छ है। मेरो भिडियो आज एडिट भइसकेको छैन, आधी छ। सो आज के गर्छु एकछिन भन्छु ल। डढेकै भए नि अन्डा त खानु पर्यो, तर अन्डा त बाहिर बोक्राहरू डढे पनि भित्र त राम्रो सेतै रहेछ कि, टलक्कै म जस्तै टल्केकै रहेछ। तर भाँडा चाहिँ मेरो दिमाग जस्तै डढेकै छ। यो भाँडा चाहिँ भरे पारो आएपछि मार्छ होला मलाई, छक्कै पर्यो भाँडा हेरेर पनि। एउटा दुइटा त्यो चारवटा अन्डाकै दाग बसिरहेछ कालो कालो। ठिकै छ। गाइजहरू पारो आयो, पारो पारो पार्लरबाट आइसक्यो, बाहिर ढोका खोल्दैछ होइन। अब त्यसले कति कति डढेको भाँडा देख्छ देख्दैन, देखेपछि केही भन्यो भने म तपाईँहरूलाई यहाँ देखाउँछु ल। बाहिर चप्पल खोल्दैछ, एकछिन है, एकछिन एकछिन। त्यसले देख्यो भने, देखेपछि केही गर्यो रियाक्सन दियो भने म तपाईँलाई खिचेर देखाउँछु ल। कति छिटो आएछस् त? पारो आएर पनि सरासरी रुम गएको छैन। अब एकछिनमा किचनमा आएपछि एकछिनमा देख्छ होला, देखेपछि यस्तै गर्दैन त्यसले, मेरो नाम काट्छ कि, अब मेरो नाम काटेर बोलाउँछ। यहाँ त म तपाईँहरूलाई भन्दिनँ है मेरो नाम के हो भनेर। ल साथीहरू, अब पारो पनि घर आइसकेको छ होइन। अनि त्यस पछाडि आज चाहिँ मलाई जिमबाट चाहिँ डाइरेक्ट मैले अगाडि अगाडि भिडियोहरू कहिलेकाहीँ हालिरहेको हुन्छु नि होइन, सज्जा भनेर उसको घर जानु छ। ऊ चाहिँ यहाँ नजिकै बस्थ्यो, तर अहिले सरेर अलिकति हामीभन्दा अलिक टाढा गएको छ ऊ चाहिँ होइन। खास गरी म यता पहिला म बौद्धतिर बस्थेँ नि त, कपन साइडतिर, उतादेखि त सर्नुको कारण पनि उसले नै गर्दा हो। ऊ चाहिँ मेरो पहिलादेखिकै सानोदेखिको साथी पनि हो, साथीभन्दा पनि सानोमा चाहिँ भाउजू पर्नुहुन्छ उहाँ होइन। अनि उसले गर्दा नै हामी पनि यता सरेको, तर अहिले चाहिँ फेरि यहाँ ऊ चाहिँ यतादेखिको अर्को ठाउँ सरेको छ कि अलिकति पर, टोल त यही एरिया चाहिँ, तर अलिकति पर। अरू बेला चाहिँ हामी हिँड्दै त्यहाँ पुग्थ्यौँ, हिँड्दै आउँथ्यौँ भने अहिले चाहिँ अब अलिकति टाढै सरेको छ। अनि उसले अस्ति घर सर्ने बेला पनि मलाई भनिरहेको थियो हेल्प गर्न आइज भनेर, अनि मैले आउँछु पनि भनेको थिएँ। त्यतिखेर चाहिँ उसले होइन गाडीकै मान्छेहरूले सामान ओसारिदिन्छ अरे, सजिलो भयो भनेर भन्यो। त्यतिखेर जान पाएको थिएन। अनि आज चाहिँ लु आइज न त फ्री छस् भने भनेको छ मलाई होइन। अनि त्यस पछाडि म चाहिँ जिमबाट डाइरेक्ट उसलाई भेट्न जान्छु उसको नयाँ बस्ने घरमा। अनि ऊ चाहिँ पहिला हाम्रो भनौँ न साइनामा चाहिँ के डर
यसमा के डढाएको भनेको?
कहाँ हौ देखिहालेछ।
भिजाउनु पर्दैन डढाएपछि।
अनि भिजाएको त नि त्यहाँ पानी राखेर।
घिनलाग्दो बनाएर बस्यो।
देख्नुभयो पारो बल्ल देख्यो पारोले। मैले भनेको थिएँ नि अगाडिदेखिको। सो साथीहरू, अनि मैले भन्दै गरेको कुरा चाहिँ ऊ चाहिँ हाम्रो खास अब साइनो केलाउँदै जाँदा हो भने चाहिँ अब आफन्त भाउजू पर्ने थियो, तर उसको भर्खरै अब डिभोर्स पनि भयो अनि उनीहरूको बुढाबुढीकै सहमतमा मिलेर अनि उसको बुढाले पनि अर्कै केटी, अनि त्यस पछाडि उसले पनि आफ्नो लागि जीवनसाथी रोजिसकेको छ। अनि उसलाई चाहिँ अब शुभकामना बधाई छ होइन। अब ठिकै छ, अब बुढाबुढी भए पनि जे भए पनि बिहे नै गरिसके भए पनि होइन। अब यस्तो हुँदो रहेछ बिहे बन्धन भन्ने कुरा चाहिँ होइन। अब हामी छोरी मान्छेहरू चाहिँ कस्तो हुन्छ भने अब बिहे गरिसकेपछि हुन्छ नि अब धेरै कुरा सोच्नुपर्ने रहेछ कि। अब हुन्छ नि अब हामी खुसी भित्रभित्र हामी खुसी छैन भने पनि अब त्यो बुढासँग हामी खुसी छैनौँ होइन, जुन सम्बन्धमा हामी खुसी छैनौँ तर पनि समाजको लागि परिवारको लागि हामी त्यहाँ खुसी भइरहेको सधैँ देखाउनु पर्ने रहेछ कि। तर अब उनीहरूको पहिलादेखि एकदमै बिग्रिसकेको थियो कि सम्बन्ध बिग्रिसकेको थियो। अनि अहिले चाहिँ भर्खरै उनीहरूले अब पब्लिक गर्यो, अब उता दाइले पनि पब्लिक गर्यो। अब मेरो पनि आफ्नै नयाँ जिन्दगी सुरु गरेँ, भनेर पब्लिक गरेपछि अनि उसले पनि अहिले चाहिँ पब्लिक गरेको छ, दाई हुन्छ नि नयाँ नयाँ दाई, म चाहिँ दाई नै भेना भन्छु अहिलेको भेनालाई पनि। अनि त्यस पछाडि म चाहिँ यो भन्छु कि सम्बन्धमा चाहिँ अब हामीले गाउँ समाज परिवारको लागि भन्दा पनि आफ्नो लागि गर्नुपर्छ जस्तो लाग्छ। अब हुन त यो भन्न सजिलो छ, तर पनि अझै पनि हाम्रो नेपाली सोसाइटीले यो कुराहरू स्वीकार गर्नलाई गाह्रै मान्नुहुन्छ होइन। अब उनीहरूको छोरी पनि छ, छोरी त कत्रो भइसक्यो छोरी पनि है, त्यो छोरीलाई मैले यत्रो काखमै हुँदादेखि देखेको त्यो छोरी होइन, अहिले त्यो छोरी कत्रो भइसक्यो। अहिले अब उनीहरूको सम्बन्ध छैन, राम्रो भएन, बिग्रियो। अब सँगै बसेर सम्बन्ध राम्रो हुँदैन, बरु छुट्टिएर आफ्नो बाटो लाग्नु नै राम्रो हो जस्तो लाग्छ मलाई पनि। सो उसले चाहिँ हिजो भर्खर फेसबुकमा फोटो हालेको थियो, मैले पनि अब आफ्नो पार्टनर पब्लिक गरेँ होइन। अब हामी पहिलादेखिकै छुटेरै बसेको हो, तर पनि हामीले यो कुरा पब्लिक गरेको थिएनौँ। तर पनि अब चाहिँ सबै कुरा दाइले नै पब्लिक गरिसकेपछि उसले पनि हिजो चाहिँ फेसबुकमा फोटो हालेको थियो। सो मेरो साथीलाई नयाँ जीवनको सुरुवातको लागि धेरै धेरै बधाई छ। र म चाहिँ जिम जान्छु, जिमबाट डाइरेक्ट उसको घर जान्छु है त। म तपाईँहरूलाई भेटाउने छु, सो भिडियो अन्तिमसम्म हेर्नु होला। अनि पारुले कस्तो रियाक्सन दिन्छ अघिदेखि भनिरहेको थियो, देखाइसक्यो। पारु मुख फुल्लिसक्यो पारुको। तर म होइन आफूले गल्ती गरेको बेला म बरु हाँस्छु नै यसरी, म कहाँ फेरि आफै कराउँछु त होइन, हाँस्छु म। पारु चाहिँ अब भाँडा डढेकोले रिसाइरहेको छ, तर म हाँस्छु, म रिसाउँदिनँ। फेरि म रिसाएँ भने फेरि झगडा हुन्छ, म झगडा गर्दिनँ, म त ज्ञानी हो, अब म जिम जाने हो। पारु चाहिँ अब रिसाइरहेको छ। रिसाइराख तिमी, भाँडा मैले डढाएकै हो, भाँडा मैले डढाएकै हो, तिमी रिसाउ।
बाउलाई जस्तो के गरेर भाँडा डढाएको।
त्यो अन्डा उसिनेर म त भिडियो एडिट गर्नु गएको थिएँ कि दिदी मेरो, अब त्यो मेरो कुरा सुन। अनि त्यस पछाडि भिडियो एडिट गरेर बसिरहेको थिएँ होइन, भिडियो एडिट गरेर बसिरहेको थिएँ, कतिखेर कतिखेर पानी सुकेछ र पनि पटपट गरेपछि टन्न थाहा पाएर त्यो पनि अस्ति जस्तो भएन। अस्ति त कति धेरै डढाएको थियो नि त, यसपालि झन् यी नजिकै थियो न, यसपालि अरे योपालि त यी नजिकै थियो र देखिहालेँ सुनिहालेँ, त्यही भएर क्या त्यस्तो भएको हो, त्यस्तो भएको हो। अब अलिकति भए पनि एक्सर्साइज हुन्छ नि त, तँलाई यस्तो यस्तो गर्दाखेरि हात मस्का लाइन भएको अँध्यारो भयो त। ल साथीहरू, अब म जिमको लागि रेडी हुन्छु है, रात पनि परिसक्यो। तपाईँ पनि जाने हो सजा घर? ओके साथीहरू, म चाहिँ जिमको लागि निस्केँ। अनि त्यस पछाडि मैले चाहिँ भरे जिम सकेर चाहिँ पारुलाई पनि त्यहाँ अगाडि मन्दिरमा आइज अनि सँगै जानुपर्छ भनेको छु। पारु पनि गएको छैन नि त त्यहाँ, अनि त्यही भएर त्यो सजारले नयाँ घर सरिकन गएकै छैन, अनि अहिले आइज भनेको छु। अब म चाहिँ जिम गएँ। अनि अरू बेला अब पहिला सुरुमा मैले जिम जोइन गर्दाखेरि चाहिँ यही टाइममा हुन्थ्यो, यही 5-6 बजेतिरै म जान्थेँ। अनि पछि चाहिँ हाम्रो जिमको सर फेरि अर्को जिममा पनि जानुहुन्छ, त्यो भएर चाहिँ टाइमिङ चेन्ज भएको थियो। अनि मलाई दिउँसो 2 बजीतिरै जानु पर्थ्यो, 3 बजीतिर जानु पर्थ्यो, एकदमै रस हुन्थ्यो कि। अनि मलाई मजाले जिम गर्ने हुन्छ नि त्यो मुड पनि थिएन क्या अब त्यो टाइम चेन्ज भएर। अनि म फेरि यो टाइममा मात्रै भ्याउँछु कि, यो बेलुकाको टाइममा मात्रै भ्याउँछु नि त म। अनि म हिजो र आज चाहिँ हिजोदेखि गएको जिम, अनि हिजो र आज चाहिँ म आफै गइरहेको छु। मैले पिटी लिएको छैन अहिले चाहिँ, पर्सनल ट्रेनर राखेको छैन अहिले चाहिँ। अब हेरौँ, यत्रो महिना भयो पिटी गरेको, पर्सनल ट्रेनर राखेर गरेको नि त। अब कति जानेको छु के जानेको छु, अब चाहिँ केही महिना केही दिन चाहिँ सेल्फ गर्नु पऱ्यो, कति गर्न सक्छु भनेर ट्राई गरिरहेको छु। फेरि सकेन भने चाहिँ फेरि पिटी राख्नु पर्ला। सो अब जाऊँ जिमतिर गएर भेटौँ। हजुर हो,
भ्लगर हो? के हो युट्युब च्यानल भन्नु?
हजुर रेखा राई अफिसियल।
युट्युब च्यानल त
तिम्रो नाम के हो?
आकाश तामाङ।
आकाश तामाङ रे। ल तिमी पनि आयो है, हाई गर।
हाई।
ल तिमी पनि गर्दैनौ त, हाई गर।
हाई गर।
रेखा राई अफिसियल।
रेखा राई अफिसियल।
हेर है, भरे तिमी आउँछौ। ल यो भ्लगमा चाहिँ तिम्रै हाइलाइट्समा राखिदिन्छु कि लु के भन त, अनि तिमीलाई थाहा हुन्छ होला।
आकाश तामाङ,
के कतिमा पढ्छौ?
क्लास 5,
क्लास 5। कहाँ पढ्छौ?
Chetana Sadan secondary school.
तिम्रो एम के हो?
हजुर
तिम्रो एम के हो? फ्युचरमा के हुन मन छ?
है।
हेर्दा त कस्तो साइक्लिङ गर्छ जस्तो देखिरहेको छ त। हो। ल बाई।
बाई।
ल अब चाहिँ म जान्छु जिम पुगेर अनि तपाईँलाई भेटौँ ल। हाम्रो घरमा चाहिँ कति छिटो रात पर्छ कि, अनि त्यसपछि अँध्यारो भइसक्यो जस्तो लाग्छ नि त, बाहिर त फेरि घाम लागिरहेछ कि, फेरि बाहिर आएपछि फेरि जोस आउँछ मलाई। ल अब जाऊँ ल। बाबु सानो बाबुले चाहिँ भ्लगर हो भने अनि हजुर भने, नाम के हो भने रेखा भने क्या। अनि त्यही भएर अनि सब्सक्राइब गर है, सब्सक्राइब गर है।
के हो नाम?
छ्या छ्या तिमी त नामै बिर्सिहाल्छौ कि।
रेखा राई, रेखा राई अफिसियल।
अँ कस्तो रेखा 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 भनेर याद गरिरह न ल।
ए म
ओ
रेखा थाहा छ, रेखा थाहा छ।
रेखा थाहा छ?
फुटबलरको नाम थाहा भयो नि, फुटबलरको नाम नै
ए गला सब्सक्राइब गर्नुपर्छ।
ए अँ फुटबलरको पनि नाम रेखा, हिरोइनको पनि रेखा होइन, मेरो नाम पनि रेखा। सब्सक्राइब गर है ल, ल गर है। के अरे सुन, तिमीहरूको आफ्नो फोन छ र?
अहिले घरमा गएपछि गर्छु। छ।
छैन भने अरूबाट गर।
सबैबाट गरिदिन्छ बाबा मम्मी सबैबाट गरिदिन्छ।
के अरे he is very nice, सबैकोबाट गरिदिन्छु अरे, कस्तो सपोर्टिभ रहेछ। ल ल अब जाऊँ ल।
भन्नुपर्छ।
ओके गाइस, सो म चाहिँ जिम हल आइसकेको छु। अनि जिम हलमा सधैँ जस्तो कोही पनि छैन। अनि त्यस पछाडि म छु, अनि रिसेप्सनमा कञ्चन छ। अब चाहिँ म सुज लाउँछु अनि त्यस पछाडि आफ्नो वर्कआउट सुरु गर्छु। अनि कस्तो त्यो हुन्छ नि, जे बानी गर त्यही बानी क्या। अब सुरुबाटै मैले अब स्टार्टिङ नै पिटीबाट गरेको नि त, पिटी राखेर नै जिम जोइन गरेको नि त। अब अनि त्यो अहिले एक्लै गर्दाखेरि चाहिँ अब त्यो आए पनि त्यो यो गर्नु त्यो गर्नु थाहा छ र पनि त्यो कसरी गर्ने कसरी गर्ने कन्फ्युज हुँदो रहेछ क्या। अब सर हुँदाखेरि सरले यो गर त्यो गर, यति पछि यति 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 टक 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 एउटा टाइमिङ हुन्थ्यो नि त। त्यही पनि के गर्नु, अब आफै भए पनि गर्नु पऱ्यो। ओके साथीहरू, सो मेरो वर्कआउट चाहिँ सकिसकेको छ। अब चाहिँ म डाइरेक्ट यहाँबाट सजाको घर जान्छु। अनि मैले पारुलाई चाहिँ अगाडि मन्दिर अगाडि आइज भनिसकेँ। आमा, सो अब चाहिँ म अगाडि पसलमा गएर मासु अनि यसो अब राईको छोरी भइसकेपछि यसो गाउँमा जस्तो अब तिन पानी त पाइँदैन होइन, यसो कोसेली लिएर जानुपर्ने हुन्छ। अनि सजालाई चाहिँ वाइन एकदम मनपर्छ, सजाको लागि एक बोतल वाइन लगिदिन्छु। कोसेली के कोसेली त्यस्तो होइन नि फेरि। अब जाऊँ ल, उता गएर भेटौँ। यस्तो थाक्यो आज मैले लेक गरेको। ल जाऊँ। सजाले चाहिँ खुट्टाको यस्तो मिठो परिकार बनाउँछ होइन, खुट्टा लिएर आइज भनिरहेको थिएँ मैले, त खुट्टा पाएन। खुट्टा चाहिँ म तलतिर खोज्दै खोज्दै जान्छु। अब चाहिँ म यहाँनिरबाट एउटा चिरिट्ट गरेर एउटा वाइन लिन गइरहेको छु। अहिले एकदमै हुन त वाइनहरू धेरै छ, तर पनि अहिले एकदमै गुड ल्याउ न त, एकदमै यो चाहिँ एकदमै चलेको छ नि त है मनाङ, त्यही भएर यही लगिदिनु पऱ्यो मेरो साथीलाई। कोसेली साथी घर जाने रात हात किन जानु होइन। सो साथी नयाँ घर सरेको, आज यो खुवाइदिनु पऱ्यो साथीलाई मनाङ मुस्ताङ। ल युट्युब च्यानल छ भनेर सोध्नुभयो, सब्सक्राइब पनि गर्नु ल। तपाईँलाई देखाउनु मिल्छ कि मिल्दैन? मिल्छ नि। ल देखाइदिइसकेँ मैले। कस्तो लजाउनु हुँदो रहेछ, साह्रै लजाउनु हुँदो रहेछ नि। कि क्यामेरामा मात्रै लजाउनु भएको? ए क्यामेरा भएपछि त लजाउनु हुन्न। ए क्यामेरामा चाहिँ त्यो सोझो भए जस्तो गरेको होला हो। निकै। ल बाई बाई ब्रदर। ल गाइज म त हिँडेँ अब गएर मात्ने हो यो खाएर, साथीको नाममा मात्रै हो, गएपछि त म पनि खान्छु नि फेरि। पारुको ढिलो त्यही हो। अब म यहाँ मन्दिर अगाडि, म जिमबाट निस्केर पनि मैले जिममै हुँदाखेरि आइराख मन्दिरमा भनेको आइपुगेको छैन। म कुखुराको खुट्टा खोजेर वाइन किनेर अब यहाँ आइसकेँ, पारु अझै आएको छैन। हाम्रो पारुको ढिलो त्यही हो, कहिले नसुध्रिने भयो पारु। अब यो देशको नेता र हाम्रो पारु कहिले नसुध्रिने भयो, सधैँ उस्तै ढिलो। यो पारुको ढिलो, यो पारुको ढिलो ए गर्छ अनि मलाई रिस उठ्छ कि। अब म उहाँ अगाडि गइसकेपछि फेरि फर्केर हाम्रो घरबाट आउने बाटोतिर गइसकेँ कि, अनि रिस उठ्दैन कति चाहिँ ढिलो गर्नुपर्ने कि। आफू यहाँ यत्रो यता आइसकेँ र पनि यहाँ पनि आएको छैन कि। आफू हुन्छ नि त्यत्रो जिममा जिम गरेर थाकिरहेको बेलामा सामान यत्रो बोकिरहेको छु, सामान किनेर कतिवटा काम भ्याएर यहाँ बसिरहेको छु, अझै आइपुग्दैन। अनि रिस उठ्दैन कस्तो छ कि मलाई। फेरि भरेमा सदा घरबाट फर्केर आएर पनि फेरि आएर ऊ त सुत्छ मजाले, म आएर फेरि भ्लग एडिट गर्नुपर्छ, कति धेरै काम हुन्छ मलाई। अनि मलाई कति धेरै प्रेसर हुन्छ कि। अनि म नरिसाएर को रिसाउँछ? म आधी बाटो आइसकेँ, यो यहाँ पनि निस्केको छैन, यो ए कतै छैन। यस्तो ढिलो गर्छ, यस्तो ढिलो गर्छ, दिमाग खराब गर्छ हौ। छ्या। मैले पारुलाई जिममै हुँदाखेरि निस्केँ आइपुगेँ भनेर मेसेज गरेको 6 बजेर 37 मिनटमा, अहिले 6 बजेर 58 मिनट गइसक्यो, अहिलेसम्म आइपुग्दैन कि यो।
दिमागै खराब गरिसक्यो, फोन पनि उठाउँदैन फेरि। म यहाँ मन्दिरको छेउमा उभिएको, म यहाँ बाटोमा बसेको, रिस उठिसक्यो, मेरो अनुहारै बिग्रिसक्यो रिस उठेर मान्छेको अगाडि। के गर्छस् हौ? भर्खर आइपुग्यो, दिमागै खराब भयो। गाइज म चाहिँ जिमबाट हान्न हाँस्छ, रिस उठेर मर्न आँटेको छु। म चाहिँ यहाँनिर के अरे यो सबै मेरो जिमको ड्रेसहरू कस्तो अहिले घटेर सबै ठुलो हुन्छ कि नि, घटाउँदै लाउँदै घटाउँदै लाउँदै गइरहेको छु। मेरो लुगा घटाइदिने दाइ र दिदी त्यता हुनुहुन्छ, उहाँलाई फेरि कोसेली ल्याइदिएको छु यो दुईवटा यो माथिको घटाउनलाई। हाँस्दैछु म पछाडि बसेर। उसलाई मैले के होइन के अरे त्यो जिम जानु अगाडि नै घरमा जारको पानी सकिएको थियो होइन, अनि यो के अरे पानी ल्याइराख, पानी सकिएको छ भनेको, त्यो पनि अहिले भर्खर हतार हतार मैले म्यासेज गरेपछि पानी लिनु गएछ, अनि यत्रो ढिलो गऱ्यो। रिस उठ्दैन मान्छेलाई? अहिले नै हाँस्दैछ ऊ हिँड्ने बेलामा। त्यो गरिदिनु ल दिदी।
त्यो गरिदिने।
मिल्दैन अरे घटाउनु कि के भन्नुभएको?
होइन यहाँ के लगाइदियो फेरि गरमो गरम हो। अब हेर त यो झरेको भए के हुन्थ्यो? यहाँनिर त्यो कसैले बोकेको त्यो वाइन पो थियो त, हेर झन्डै फुटेन। अहिले पो सम्झेँ म त।
त्यो बबसको जसरी पनि मलाई देखाउन
के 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 थियो र के के
यो कसैले बोकेको यहाँनिर वाइनको बोतल, आमामामा झन्डै फुटेको।
वाइन थियो? धन्यवाद, धन्यवाद नै नदिने मलाई।
त्यो उ त्यो दुईवटा टी सर्ट मिल्छ अनि घटाउनु,
कुन त नि।
हजुर, मलाई धन्यवाद नै नदिने।
अनि कुन मिल्छ
धन्यवाद दाइ, धन्यवाद। यो दिदीले मेरो दिमाग खराब गरिदिरहेको छ क्या, त्यही भएर तपाईँलाई।
कुन मिल्छ?
होइन, तर यो आफसे आफ उहाँले केही गरे होइन, आफै बिस्तारै झऱ्यो क्या त्यो।
त्यही त उसले चाहिँ केयर गर भन्नु खोजेको कि
त्यो त होइन, त्यही पनि उसले त केयर गर्नुपर्छ नि त बहिनीको सामान यताउति भन्नु खोजेको कि चलाखै गर्दैन कि, त्यही भनेको।
यो मिल्दैन अरे त घटाउनु, अनि किन छोडेको?
दिदी चाहिँ लुकेको लुकेको क्यामेरामा आउँछु भनेर कि। ल दाइ गयो ल।
धेरै।
ल उहाँहरू चाहिँ
Bye bye.
यसमै राखेको
मेरो मजाले लुगा बनाइदिनु दाइ दिदी। के तर लुक अहिले आएर म त्यो च्याप्प समाएर तपाईँलाई देखाइदिन्छु दिदी।
ए म बरु झोला बोक्नु
बोक्दैन, म बोक्छु, म के हुँदैन, आइज लु। अहिले आएर झोला बोकिदिन्छु भन्नु थाल्यो। म त दुःख मेहनत धेरै गरेको मान्छे हो कि, मलाई त हाम्रो पारू चाहिँ केही दुःख मेहनत कहिले नगर्ने भयो, उसलाई सुखैले पुग्ने भयो क्या, त्यस्तो लाग्छ मलाई चाहिँ। म चाहिँ जति दुःख गरेँ उति नै हो। यहाँ कुखुराको खुट्टा पनि त खोज्नु पर्ने नि, खुट्टै पाएको छुइनँ, मासतिर पनि नपाएर दिमाग खराब भइसक्यो यहाँ। के अरे फाइनली कुखुराको खुट्टा पाएँ, 2-3 ठाउँमा खोज्दा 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 कहीँ पाएको थिएन। त्यो कति छ, कसरी केजी हो? ए माछाहरू, माछा कि के हो यो? माछा हो।
100 रुपियाँ केजी, आधी केजी दिनु है, आधी केजी यति धेरै हुन्छ त।
ए 1 केजी दिँदा पनि हुन्छ, 100 रुपियाँ त रहेछ। होस् न त, यी कसरी लगिदिने कुरा हामी पनि आफै पनि खाने हो। 1 केजी नै गरिदिन्छ, मिठो, ए मिठो रे राम्रो। यहाँनिर आफ्नो त दिमागै खराब भएको छ, के गर्नु र, गएर कहिले पाहुना खानु, कहिले घर फर्किनु, कहिले भिडियो एडिट गर्नु, कहिले सुत्नु, कहिले रेस्ट गर्नु म, कहिले रेस्ट गर्नु म।
ए यहीँ रहेछ। त्यो पनि 100 रुपियाँ केजी। टाउको त्यता मिठाएको पठाउनु।
ओठ फर्की ढिलो गरी बस्छ र। कहिलेकाहीँ त आफ्नो घरमै छ त बहिनी, आफ्नै बहिनीलाई हेरेर पनि धेरै कुरा सिक्नु नि। म दिनमा कतिवटा क्याम्प भ्याउँछु तै देखिरहेको छु, धेरै अगाडि म कति कुरा गरिरहेको हुन्छु, अनि बुझ्नु पर्दैन के के जब त्यो के भन्छ एउटा उ गर्नुलाई पनि आम्मामामामा एउटा काम गर्नु पर्यो, लासाङ लुसुङ लासाङ लुसुङ।
के बुझ्नु, सबै के बुझ्नु, सबै बुझिरहेको अगाडि।
आफ्नै बहिनीलाई हेरेर के सिक्नु नि।
मलाई फेरि त्यो
कतिवटा क्याम्प भन् त, त्यो टिकटकमा लाइभ बस्नु पनि भ्याएकै छु, भ्लग एडिट गर्नु पनि भ्याएकै छु, थम्बनेल बनाउनु पनि भ्याएकै छु, जिम जानु पनि भ्याएकै छु, के के गर्नु भ्याउनु मैले भन्।
मलाई बोल्नु पनि छिटो बोल्छु भन्न, यहाँ बोल्नु पनि दिँदैन।
अनि त्यो जति छिटो बोल्छु त्यति छिटो सबै कुरा गर्छु पनि नि त नि। अघि नै म त्यो जिम जानुभन्दा अगाडि नै गरेँ भन्नु थियो, त्यो फोन नहेरी बस्दा त हुँदैन थियो।
बिर्सी गएछु म त उता जाने भनेर। त्यो अम्मा अरू बेला त छिटो।
त्यो मनमा पीडा, मनमा त्यो मनले मन नखाएपछि त्यस्तो हुन्छ क्या। हामी अब फाइनली सजाको घर चाहिँ आइपुग्न लाग्यौँ।
हेलो हजुर,
कता हो भने थकिसक्यो, के गर्नु र अब।
त्यही घरकै सिँढी चढ्नु।
यता हो, ऊ कहाँ बोल्दैछ सुन्दैछ बोलेको, कता हो? उता हो।
माथि बसेकोमा जाने होइन?
अँ ए हो, thank you दिदी।
ए
भर्खर भर्खर सरेछ नि त होइन? ए अँ हाम्रो
हजुर बहिनी भन्दै हुनुहुन्छ।
साथी तिमी त नयाँ सहरमा सर्यौ। ओहो आफै बत्ती आमा बत्ती पनि आफै बल्दो रहेछ मलाई देखेर। घर ऊ बत्ती त आफै बल्दैछ मलाई देखेर।
ए तपाईँको घर
मेरो साथी त धनी भइसक्यो साथीहरू।
आफ्नै घरमा सहकारी संस्थाहरू रहेछ।
अनि हेर्नु न म त
के के आम्मा राम्रो मन त दुख्ने रहेछ यसो। चप्पल यहाँ खोल्नु पर्ने ए हो, ए लु
हजुर को छ हेलो।
ओ my God. ल मैले उसको बारेमा अगाडि भिडियोमा भनेकै छु। उयो यता यता बस्नुपर्ने।
अन्त देखा ए यता किचन यता रुम भिजिट गर्ने होला।
आमामामा दामी छ त हौ यो त। आमामा सानी खुट्टा मासु यस्तो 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 यस्तो। आजको मेरो डाइट यस्तो दामी आजको डाइट हो यो। डाइट बनाउने मान्छे यतातिर छ। ल आइज केटी, धेरै पछि भेट भएको, लु आइज न ठोकाम। ल चेयर्स, ल खामै अब, ल खाइदिएको।
हिँड्नै नसक्ने अवस्था भएपछि के चाहिँ गर्नु त?
कन्ट्रोलै भएन, कोही आउँदैन आउँदैन, पर्खिँदा पर्खिँदा अब खाइदिएको। ल सुरु गरौँ है। ल है, आज सजाको नयाँ घरमा आएको, जता गयो सबैतिर बाथरुम बाथरुम रहेछ, एट्याच बाथरुम। कुन बाथरुममा जाउँ कन्फ्युज भएर म यता गएँ, पारू उता गयो, रुमै पछि बाथरुम।
पारू हरायो फेरि।
राम्रो रहेछ घर त्यो, सबैतिर हेरेँ राम्रो छ। यता पनि कस्तो राम्रो रहेछ, राम्रोमा। लु पारुको वाइन कुन हो? लु है खाम लु। ल खाइयो पनि पियो पनि, अब रमाइलो पनि भयो। साथीले त्यो बस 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 भनिरहेको थियो अघिदेखिकै, तर यता बस्ने अलिकति स्थिति छैन मेरो, अलिकति हेल्थ ठिक छैन, त्यो भएर घरै जानुपर्ने भयो। साथी अब कस्तो हुँदैछ भने देखाउँ कि नदेखाउँ पनि त्यत्तिकै पनि रहेको खास नि हुन्छ।
खै मलाई त मेरो पछाडि चाहिँ देखाउँ होला, कपाल स्मुदिङ गरेको छ।
अरू चाहिँ आँखाहरू चाहिँ अब स्मुदिङ भइसक्यो होइन। ल पारो हिँड, लु कहाँसम्म जाने पुऱ्याउनु?
तलसम्म जाने
लु नेहा बाई गएँ ल। ल ल ल अब चाहिँ हामी गयौँ, अब खायौँ, रमाइलो भयो धेरै पछि।
के बनाउनु।
अब फेरि अर्कोचोटि आउँदाखेरि म तपाईँहरूलाई ल ढिँडो खान आउँदाखेरि
अब चाहिँ ढिलो होला, ढिलो यस्तो खतरा पिठो ल्याएको छु है।
भेटौँ ल। लु साथीहरू अब घर जानुपर्छ, मेरो मुख पनि जुठै छ होला हौ। ल बाई अफ्रिल, बाई भाइ, बाई बाई ज्ञानी।
बाई बाई है, आउँदै गर्नु, माया नगर्नु।
ल जाऊँ अब। गुड मर्निङ गाइस, मलाई भोक लाग्यो, आया भोक लाग्यो। अब पारू उठ्दै उठ्दैन, 10-11 बज्नु लागिसक्यो, पारू नै उठ्दैन। म यहाँनिर भिडियो एडिट गर्दैछु। पारू उठेर मिठो मासु अनि रोटी पकाए पनि हुन्थ्यो भन्ने मेरो सोच आएको छ। अनि धेरै नै एडिट गर्दा गर्दा भोक लाग्यो, कन्ट्रोलै भएन। आमा पारुको रुम जान्छु, पारुलाई उठाउँछु, तर त्यो उठ्दैन क्या। उठे पनि हुन्थ्यो नि, कस्तो भोक लागिरह, म आफै बनाउनु पनि सक्दिनँ, भिडियो पनि एडिट गर्नु छ। पारुलाई डिस्टर्ब गर्न जाऊँ ल। कसरी बोलाउनु होला सुतिरहेछ पारू। ए उठेको? म त तँलाई उठाउनु भनेर आएको। नाना कस्तो भोक लाग्यो, मासु रोटी बनाएर म भिडियो एडिट गर्दैछु ल।
म त आज म त नखानु पर्यो भनेको त हिजोको रोटीमा तरकारी दिनु पर्यो भनेको, फेरि मासु लिएर पकाउँछु।
आया म सुतेकै छैन अनि भिडियो एडिट गर्दैछु फोन ह्याङ भएर।
यतिको तल
म पारुको बेडमा सुतेको पारुसँग आज। पारू उठेर मिठो मासु र रोटी पकाल। अहिले चाहिँ यसरी म मजाले भन्छु होइन, अहिले पकाएर।
बाउलाई
अहिले चाहिँ म नाना मिठो मासु र रोटी पका भन्छु होइन। अहिले चाहिँ सुरुमा त म राम्रै बोल्छु क्या, यसरी नै म सधैँ झर्किन्न नि त। अब म एकछिनमा फेरि मानेन भने चाहिँ
मानेन होइन, अलिकति ढिलो भयो भने अनि उसलाई दिमाग खराब हुन्छ आफ्नै, अनि कराउनु थाल्छ बाउलाई जस्तै।
उठ उठ नाना उठ, अब उठ ल, ज्ञानी भएर उठ। साह्रो भोक लागिरहेको, बोल्नु नसक्ने भइसक्यो कि।
किन मासु नै खाने र, न त म त नखाने, त्यही रोटी छ नि त, अनि तरकारी बनाउनु होइन मासु नै।
मासुसँगै खाऊँ, मासु नै खाऊँ, मासु पनि खाऊँ। त्यो ब्रोकौली त्यो काउलीहरू पनि बना खेर गइसक्यो। त्यो साह्रो मासु खानु मन लाग्यो मलाई त क्या है। अब बना, म भिडियो एडिट गर्दैछु कि अब अहिलेसम्म। आजभोलि त पारुलाई कराएको काम लाग्न थालेको छ, पारु पनि छिटो छिटो उठ्न थालेको छ। Wow, improvement guys. अब पारुले मलाई खुजुरा पैसा छ त खोजेरले भनेछ। यस्तो गरेर हेर न, यहाँनिर मेरो के के छ थाहा छ? मलाई राति भोक लागेर खाने चक्लेटहरू छ, डार्क चक्लेटहरू छ, अनि पैसा 500 रुपियाँ रहेछ। अब पारुलाई मजाले लगेर फकाएर दिन्छु है, त्यही भएर। ल 500 रुपियाँ पैसा मासु किनेर फिर्ता ल्याउने त्यति नै हो। त्यो पनि मैले धन्न उमा ब्याग सानो पर्समा कोचेको रहेछु, त्यही भएर भेटेको थिएन। बाहिर त घरमा पैसा थिएन, यो त भित्र थियो। ल साथीहरू, मैले पारुलाई फकाइसकेँ। नाना लु अब फकाइसक्यो भन्दा भन्दा अब धेरै नै भोक लागिसक्यो, कन्ट्रोलै नगर्नु भन्ने। अब उठिहाल, त्यो फोन हेर्नु छोड, उठ बना। ल लु अब म गएर एकछिन भिडियो एडिट गर्छु। मासु र रोटीको लागि मैले व्यवस्था गरिसकेको छु। अब चाहिँ म मेरो रुमतिर बसेर भिडियो एडिट गर्छु। ल